माननीय श्री स्वाङ नेम्बाङज्यूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम सकिएको छ।
आज यहाँ प्रतिबद्धता जनाइरहँदाखेरि मैले इमान र निष्ठाको कुरा गर्नैपर्छ भन्ने मलाई लाग्छ। तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। र आज यति बोलिरहँदाखेरि तपाईँहरूको उपस्थितिले मलाई एकदमै भावुक बनाएको छ। यहाँ उभिएर बोलिरहँदाखेरि मलाई पटक पटक बुवाको सम्झना, बुवाले यहीँबाट उभिएर तपाईँहरूप्रति प्रतिबद्धता जनाइरहेको मलाई अझै पनि सम्झना छ, रिल जस्तो उभिरहेको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरू सबैमा यहाँ उपस्थित भएर बोलिरहँदाखेरि मैले एउटा कुरा छुटाउनु हुँदैन। तपाईँले जुन तरिकाले माया बुवालाई र हाम्रो परिवारलाई, हाम्रो पार्टीलाई दिनुभयो, बुवाले पनि हजुरलाई त्यसरी नै सधैँ माया गर्नुहुन्थ्यो। इलामबाट आयो भन्दा साथ जसलाई पनि जतिखेर पनि जुन समयमा पनि उहाँले तपाईँहरूलाई भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, बोलिदिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरो अग्रज अभिभावकहरू, मित्रहरू, तपाईँहरूका साना साना सुख दुःखको कुराहरूमा, तपाईँहरूलाई कानुनी सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूको नागरिकतामा तपाईँलाई सल्लाह सुझाव चाहिएको कुराहरूमा र तपाईँहरूको सरकारी कामकाजको कुराहरूमा सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूका साना साना सुख दुःखको कुराहरू सबैमा म समर्पित भएर तपाईँलाई सधैँ सेवा गर्नेछु। म तपाईँहरूको फोन उठाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूसँग सल्लाह सुझाव लिएर तपाईँहरूको भावना अनुरूप अगाडि बढ्नेछु। र यति सबै भन्ने बेलामा, यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन, इमान्दारितापूर्वक काम गर्नेछु। तपाईँले मलाई यो मौका दिनुभएकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरा अग्रज अभिभावकहरूलाई पनि फेरि पनि धन्यवाद भन्दै यो पालि विश्वास।
यहाँको विकासको जिम्मा अब स्वाङले लिनुहुन्छ, स्वाङ नेम्बाङले लिनुहुन्छ। स्वाङ नेम्बाङको पछाडि म छु, मैले स्वाङ नेम्बाङको जिम्मा लिन्छु। यहाँको जिम्मा, यहाँको विकासको जिम्मा हामी पुरा गर्छौँ। म यत्तिकै इलाम पटक पटक आएको होइन। इलाम जस्तो सुन्दर जिल्ला, सूर्योदयको जिल्ला, जहाँ सिमानाको नगरपालिकालाई हामी सूर्योदय नगरपालिका भन्छौँ, त्यस्तो जिल्ला, यति परिश्रमी मेहनती जनता भएको जिल्ला, देश छोडेर विदेशतिर धेरै जनसङ्ख्या नकुदेको यो जिल्ला, यो सचेत जिल्लालाई म सलाम भन्न चाहन्छु। अहिले फेरि एकपल्ट सचेतनता देखाएको छ यस जिल्लाले, सलाम भन्न चाहन्छु जिल्लालाई। र यो जिल्ला अब पछाडि पर्न सक्दैन, अगाडि बढ्छ। केही पनि भएन, केही हुँदै भएन भन्ने कुरा होइन। बिचमा हामी सरकारबाट हट्यौँ। बिचमा हामी सरकारबाट हटेपछि सुभाष नेम्बाङजी र मैले शिलान्यास गरेको दमक चिसापानी हुँदै राँपे जाने सडक अहिले भर्खर पनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउनु पर्यो, पुरा गर्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, पाथरको अशोक जस्तो, के अरे यासोक जस्तो सुखाग्रस्त क्षेत्रमा घरै पछि हामीले धारा पुर्याएका छौँ, तमर खोलाबाट पानी ल्याएर उहिले सिमराको पुल तरेर रानी गाउँ पुग्दाखेरि तिर्खाले हप्याक हप्याक हुन्थ्यो, पानी खान पाइँदैन थियो, त्यस्तो अवस्था थियो। अहिले हरेक घरमा टुटी खोल्दा पानी आउँछ धारामा। त्यो हामीले गरेका छौँ। हामीले यासोकको बाटो बनाएका छौँ, भेडेटारबाट यासोकको बनाएका छौँ, नदीको किनारै किनार फिलिमलाई बाटो बनाएका छौँ, अरू बाटाहरू बनाएका छौँ। केही कुरा नभएका होलान्, अगाडि बढिराखेका ठाउँमा हामी सरकारबाट हटाइयौँ, योजना पनि हटाइयो। यो यहाँहरूले देख्नु भएको छ।
भन्ने कुरा यस निर्वाचन परिणामले देखाएको छ।